अब यता हेर,
गर्छु।
सन्तोष कुखुराको पार्ट पार्ट भएको यार।
हामी कोशीमा के लिएर आएको छौँ?
कुखुरा अनि यो कुखुरा काट्ने चक्कु,
पोल्ने यो बाँस।
यस,
यो चक्कु
केटाहरूले यो झिर लिएर आइरहेको छन्।
यो चाहिँ हामी झिर,
जम्मा चाहिँ दुईवटा बाइक छ हामी, जम्मा दुईवटा बाइक होइन?
यो जम्मा जाने झुर लिएर आइरहेको छ। यो चाहिँ हामी अहिले एकछिनमा यसलाई उनेर मासु कुखुरामा उन्छौँ अनि खान्छौँ।
ठिक छ।
कुखुरा
कुखुरा मेन, बुकुमेन सन्तोष।
त्यति बेला पुग्छ होला केटा।
हामी अहिले कोशीको बाटोलाई छोडेर भित्र छिरिसक्यौँ। मासु पकाउनका लागि चाहिने झिरहरू बनाइसकेपछि अहिले हामी कोशीको नजिक नजिकै पुग्न आँटिसकेका छौँ। हामी लगातार कोशी बगिरहेको ठाउँतिर जाँदैछौँ।
यो एरियामा रोकाइ भाँडासाँडा लानुपर्छ। यतातिर रोकाइ भाँडासाँडा पाउँदैन माथि बाँस।
माथि छ पाउँछ त हो, सुकेको भाँडा चाहियो नि त।
उयो एरियातिर रोक न यता, यहाँ यता बाँस लगाउँदा मार्छ नि त।
कसै बाँसै माथि पुऱ्याउँदैछ।
रोक। हेर यहाँ पनि खाएको रहेछ नि बसेर। काम गरेको भ्लग हुन्छ त।
कोशीको किनारमा छरिएर रहेका बाँसका चोइटाहरू, दाउराहरू सङ्कलन गरिसके पश्चात अब हामी नुहाउने ठाउँतर्फ जानका लागि तयारी हुँदैछौँ। अब हामी यो दाउरा बोकेर, यो बाँसको चोइटाहरू बोकेर हाम्रो गन्तव्यतर्फ लाग्यौँ।
ओर्लिनु?
अस्ति यहीँ कहाँ लडाउन खोजेको, अस्ति त म तल।
ओ my God.
नुहाउने ठाउँ नजिकै आइसकेपछि हामीले बाइकहरू यहीँ रोकाएर पार्किङ गरेका छौँ।
केटा ओह्रालो लाग, ओह्रालो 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 माटाङ। के चिज यो? हामीले चाहिँ एउटा सानो कुखुरा लिएर आएको छौँ क्या, यसमा चाहिँ टक्क झिरमा उनेर। तपाईँको घर कता हो? बाङ्गे? ए दाउरा लिन आउनुभएको कि माछा मार्न?
होइन,
ए ल,
पानीको नजिकै आइसकेपछि हामीले हाम्रा लुगाहरू ब्यागमा राखेर यो सानो भङ्गालो तर्नका लागि तयार भयौँ। लुगाहरू खोलिसके पश्चात हामी सबै साथीहरू पालैपिलो यो कोशीको सानो भङ्गालो तरेर पारिपट्टि पुग्यौँ।
यहाँ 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 यता यता यहाँ यहाँ यहाँनिर यहाँ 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 यहाँ
यहाँ यस्तो ओढारमा ठिक हुन्छ क्या, ओढारमा यहाँ धेरै धेरै माथि होइन, यहाँ यो अलि ओढाएर जस्तो बना न केटा।
ल यहीँ भयो।
भएन लड नि त, अलि यस्तो ओढारमा हो, यहाँनिर ठिक हुन्छ।
हो ती लैजाउँ ल,
यहाँ छ हौ ठिक।
बालिहाल्नु, माथि पाक्छ, मासु चटचट पार्दै चाहिँ फर्काउने माथिबाट।
फर्काउने ल।
ल खोज्नु न मलाई, अरूलाई कम्ती नभए।
एकजनाले फोन पनि बोकौँ।
खुल्याउन खुल्याउन खुल्याउन।
खुल्याउ न यार गणेश, तिमी चप्पल बाल्दिनु।
बहानाले जुरायो कि बहानाले भेटायो बाँचुन्जेलको सम्झना।
बहानाले सम्झना मरेपछि बिर्सना।
चुप। एकछिन सार्छु म। फाइनल्ली
फाइनल्ली भेटियो केटा हो।
होइन
ए होइन होइन,
फर्क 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 फर्क, एकपल्ट डढो भुत्ला भुत्ला खुर्क भुत्ला खुर्क।
फर्का फर्का गणेश भाइ, हुर्का हुर्का। ए बिस्तारो,
खतरा हान्दै यार भाइले।
ए बिस्तारो, ए बिस्तारो बिस्तारो।
अहिले हामीले कुखुरालाई मार्यौँ। मारिसकेपछि त्यसलाई डढायौँ र डढाइसकेपछि प्रदीप अनि गणेश कुखुरा भुत्लाउनमा व्यस्त रहिरहेका छन्।
भनेर नि फाइनली।
बाँचुन्जेलको सम्झना बहानाले भेटायो।
नयाँ राखेर काट। मासुको चोक्टा जस्तो नबनाउने, लामो लामो यस्तो।
लेग पिसलाई बेग्लै बनाऊ, बाले काट त, बाले काट।
म होइन यस्तो यस्तो काट न, लामो लामो उयो सुकुटी बनाउँछ नि, हो लामो चोक्टा होइन क्या, लामो लामो
छोडिदिउँ न, टेन्सन नलिउँ होइन।
स्पेसलिस्ट हो गणेश।
राम्रो बनाएन भने फेरि
बनाउँछ। चक्कु धाए लाग्ने
नुन र खोर्सानी तिमी निकाल्दै गर्दा बोटकामा
कुखुरा भुत्लाइसकेपछि गणेश भाइ अनि प्रदीप कुखुराको पिस बनाउनमै व्यस्त भए भने हाम्रा अरू साथीहरू नुहाउनमै व्यस्त भए। कोही लेग पिस बनाउँदै कोही नुहाउँदै रमाइलो गर्न थालियो।
कति आएर पिच आइपुग्छ,
सानो बाटो आऊ भन जसरी भयो नि,
पिचबाट आइपुग त।
पिचबाट आइपुग।
अब भने कुखुराको मासु पोल्नका लागि तयार भइरहेको छ। प्रदीप अनि गणेश मासुलाई लगातार उनिरहेका छन्।
फाइनल्ली। ल
फाइनल्ली
फाइनल्ली मेरो फोन आइरहेछ।
गर हो,
सबै यो हड्डी जति नै हुन्छ नि।
अहिले यति
ल यति लग।
फाइनली।
ल
ए फोहोर पानी छ नि
ठ्याक्कै अगाडि पानी पुग्छ।
पोखेला है मुला।
पोलिसक्यो मेरो।
भयो निकाल, झ्यारो हाल न, झुर झुर हाल न, झ्याप झ्याप हाल न, एक एक मुठी हाल न,
सर डढ्छ क्या भाइ त्यसरी
कहाँ धेरै हुन्छ नि त,
अझै हाल,
कत्रो हालेको फेरि यसले।
भयो।
नुन खोर्सानी दलिसकेपछि गणेश भाइले बेग्लै तरिकाले फेरि पनि मासुलाई उन्न थाल्यो। आफ्नै गतिमा बगिरहेको कोशीको किनारमा रमाउँदै रमाउँदै हामीले दिनहरू बिताउँदै गयौँ।
उचाल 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 उचाल। अर्को सिल्वानी उचाल्न सन्तोषे।
हामीले सबै थोकको व्यवस्था मिलाएर मासुहरूलाई पोल्नका लागि अन्तिम अवस्थामा तयारी बनाएर राख्यौँ।
ल हेर केटा हो, यो अहिले चाहिँ हामी यो नेपालकै सबैभन्दा ठुलो नदी कोशी नदीमा छौँ। यो कोशी नदी चाहिँ यस्तै सातवटा, सुन केटा हो राम्ररी, सातवटा यस्तै ठुल्ठुला नदीहरू मिलेर चाहिँ बनेको नदी हो यो। यसमा पौडी खेल्दा चाहिँ एकदम छेउछेउमा संयमित भएर पौडी खेल्ने है त, ठिक छ? ओके।
पौडी खेल्न आतुर भएका हामी सबै साथीहरू विशालको निर्देशन पाएपछि पौडी खेल्नका लागि कोशीतिर छिर्यौँ। हामी सबैजना पौडी खेल्नका लागि नदीभित्र छिर्यौँ।
बस न, बस न, गीत गाऊ केटा, गीत गाऊ, गीत गाऊ। मोबाइल भित्र मोबाइल।
हामीले करिब 1 घन्टा जति मजाले सप्तकोशी नदीमा पौडी खेल्यौँ। पौडी खेलिसकेपछि कोही साथीहरू आएर अघि हामीले तयार गरेर राखेको मासु पोल्न थाल्नुभयो भने कोही साथीहरू उतै पौडीमै रमाइराखे।
बिताउने चाहना
यो आगो खेर जान्छ ल, यो पनि हालिदिइराख त, किन खेर फाल्नु आगो?
ढुङ्गा पनि उयो नि बाल्टी पनि लगेर
दाउरै भएन नि त, थोर भएर।
खोइ त यति नि दाउरा ला।
हुँदै हुँदैन नि, त्यो पुरै बाल्दीमा माथि ल्याएर।
अर्को निकाल, अर्को सिप पनि निकाल त। मैले दामी ठाउँ भेटाएको छु नि पकाउनुलाई। ल अझै त्यो दाउरा अझै हाल, दाउरा अझै हाल न, दाउरा अझै हाल न। अहिले हाल्न मिल्दैन क्या दाउरा, घचर्ने खालको दाउरा हाल न।
पौडी खेल्दै मासु पोल्दै हाम्रो दिन बित्दै बित्दै गयो।
चोरेर खाएको त।
धेरै समयपछि हामीले 4 केजी, लगभग 4 केजी बराबरको कुखुरा पोलिसक्यौँ। साँझ ढल्दै गइसकेपछि अब हामीले नुहाउनलाई छोड्यौँ र हामी सबैजना बाहिर निस्क्यौँ।
Hip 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 hip, कसले जितो?
फाइनली मासु खाइसकिसक्यौँ हामीले। केटा बार्दैछन् मासुको फिलाहरू, कोही पानी खाइरहेछन्, कोही भुजा खाइरहेछन्, कोही चाउचाउ, कोही काँक्रा, कोही मासु
मिठो छ यहाँ त, मिठो छ, मिठो
खाइदिन्छ त।
बार्दैछन्,
मिठो छ यी भुजा पनि।
कोही भुजा, कोही कोक खाँदैछन्।
खै खान भाइ सिधा
भुजा खुवाएर मासुको धार
पुरै रात परिसक्यो अहिले। अब हामी यहाँबाट 5 मिनट पछाडि निस्किन्छौँ।
बिहा खान।
निस्किने बेला भयो, अन्धकार भइसकिसकेको छ।
कस्तो छ फल भाइ?
चराहरू पनि आफ्नो हुल बाँधेर आफ्नो वासस्थानतर्फ लागे भने हामी पनि साँझ परेसँगै अब आफ्नो वासस्थानतर्फ लाग्नका लागि तयार भयौँ। अन्धकार भइसक्यो अहिले। हामी अब यो तर्दैछौँ अहिले। अब हामी झन्डै लड्यो यार।
नहेर न तिमी।
यो तरिसके पछाडि हामी त्यहाँ पर लुगा राखेको छ, त्यो लुगा लगाउँछौँ। अहिले हामी 9जनाको टिम यहाँनिर आज घुम्नको लागि आएको। भाइहरू पानी तरिरहेछन्। यो कोशीको एउटा सानो भङ्गालो हो। फाइनल्ली हामी यो तरिसक्यौँ। अब यहाँनिर हामी लुगाहरू लगाउँछौँ। हाम्रो विशाल दाई।
7 बजिसकेको छ। हामी आएको लगभग 3 अथवा 2:45 समयतिर आएको थियौँ। अब नुहाउँदा ओर्दा खाँदा बनाउँदा हल्का रमाइलो गर्दा पौडी खेल्दा आजको यो बेला भयो।
ओ मुला भेस्ट लगाएको नि त।
अहिले चाहिँ हाम्रो भिडियो बनाउँदा पनि फ्ल्यास लाइट नै बाल्नुपर्ने अवस्था चाहिँ सिर्जित भयो यहाँनिर। अब हामी सट्ट एकछिन घरतिर निक्लेर इटहरी प्रस्थान हुन्छौँ। ल हस् त।
म सन्तोष अधिकारी। हामी चाहिँ योभन्दा अगाडि म चाहिँ कछु भ्लगको प्रोप्राइटर र आजको स्पोन्सर पनि।
स्पोन्सरको कहीँ नामै आएन यार।
अनि योभन्दा अगाडि 3जना आएको थियौँ, साथीले भनिसक्यो। अहिले चाहिँ हामी 9जना भयौँ। अब योभन्दा पछाडि अझ हामी अब 18जना जति आउनेछौँ र अझ भव्य रूपमा मनाउनेछौँ।
9 दुना 18 भएर आउँछौँ।
जस्तो यो चाहिँ अब हाम्रो आन्तरिक पर्यटनको लागि एकदमै
एकदम रमाइलो भयो। यो हाम्रो दोस्रोचोटि हो कोशी आएको।
मलाई
पहिलोचोटि हामी 3जना आएको थियौँ, अहिले 6जना थपेर 9जना आएको छौँ। अब अर्कोचोटि पुनः हामी 13जना आउँछौँ।
थुतथुती फाल्दैन है केटाहरू।
होइन, 18 जना थपेर।
ए 18जना आउँछौँ। त्यतिखेर चाहिँ हामी लगभग लगभग रातभरि पनि बस्न सक्छौँ 9-10 बजीसम्म। आजको लागि यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद।